जनता मिडियामा तपाईँलाई हार्दिक स्वागत छ। म चक्रदानी। आज हामीसँग कर्णाली एकीकृत ग्रामीण विकास तथा अनुसन्धान केन्द्र क्रीडाक नेपालका कार्यकारी निर्देशक गोविन्द बहादुर शाही हुनुहुन्छ। उहाँसँग विशेष कुराकानी गर्नेछौँ। उहाँसँग विशेष गरेर उहाँ आफै पनि राजनीतिक रूपमा सक्रिय भएको हुनाले, चासो राख्ने हुनाले, समाजका विभिन्न मुद्दाहरू उठाउने भएका हुनाले, सामाजिक जनचेतनाका कुराहरू अर्थात् विभिन्न कार्यक्रमहरू क्रीडाक नेपालले गर्ने भएका हुनाले उहाँसँग विशेष कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत सर।
हस्, नमस्कार, धन्यवाद।
तपाईँ लगभग लगभग 2 दशक भएछ यो सामाजिक संस्थामा आबद्ध भएको, अहिले आफै पनि कार्यकारी निर्देशक हुनुहुन्छ क्रीडाक नेपालको।
हजुर,
यो संस्थाले चाहिँ के चाहिँ गर्छ सबैले बुझ्ने गरिकन भनिदिनुहोस्।
नेपालमा संविधानले दिएको अधिकार अनुसार नेपालमा अब समाज कल्याण परिषदको रिपोर्ट हेर्ने हो भने 52,000 भन्दा बढी संस्था छन्। ती संस्था जस्तै गैर सरकारी संस्था, गैर नाफामूलक संस्था, कर्णाली एकीकृत ग्रामीण विकास तथा अनुसन्धान केन्द्र, छोटकरीमा क्रीडाक भन्छ, त्यो संस्था हो र आजभन्दा 25 वर्ष पहिला जुम्लामा दर्ता भयो र त्यतिखेर दर्ता हुँदाखेरि यसको मुख्य चाहिँ ध्येय के थियो भन्दाखेरि कर्णालीका आवाज सिंहदरबारमा पुर्याउने। कर्णालीका आवाज सिंहदरबारले सुनेन, त्यो भएर सिंहदरबारलाई यी आवाजहरू सुनाउने र विशेष गरेर नीतिगत तहमा चाहिँ प्रभाव पार्ने र कर्णालीका जनताको चाहिँ उत्थान गर्नको लागि चाहिँ यो संस्था खोलेको हो र तमाम नेपालमा भएका गैर सरकारी संस्था, नागरिक सङ्घ संस्था जस्तै एउटा संस्था हो। तर यसको चाहिँ पृथक पहिचान छ। किन पृथक पहिचान छ भन्दाखेरि यसले समाजका विभिन्न कुरीति र समाजका विभिन्न मुद्दामा चाहिँ जहिले पनि पहरेदारको रूपमा र अलिकति खरो रूपमा चाहिँ अगाडि उत्रिन्छ। त्यो सँगसँगै चाहिँ केही सेवामूलक कामहरू पनि गर्छ र कर्णालीका युवाहरूले खोलेको र कर्णालीकै लागि काम गर्ने भएको हुनाले चाहिँ अलि बढी कर्णालीको माटोसँग घुलमिल, कर्णालीको त्यहाँको मुद्दासँग चाहिँ बढी पहिचान परिचित भएको हुनाले चाहिँ यो संस्थाले अहिले कर्णालीका मुद्दालाई राष्ट्रिय लेभल र अन्तर्राष्ट्रिय लेभलसम्म चाहिँ पुर्याउनलाई चाहिँ एउटा सफल भएको छ। र कर्णालीका तमाम युवाहरूलाई यसले एउटा अर्को तरिकाले हेर्ने हो भने रोजगार पनि प्रदान गरेको छ, जुन युवाहरू अहिले।
जसरी तपाईँले गाउँमा दबिएर बसेका आवाजहरू सिंहदरबारसम्म पुगाउने नेतृत्व अर्थात् नीतिगत रूपमा पहल गर्ने भूमिका खेल्ने भनेर यो संस्था खोलियो भन्नुभयो, त अहिलेसम्म चाहिँ के चाहिँ गर्यो?
हजुर हजुर,
यही उद्देश्यका साथ खोलिएको छ, गर्न चाहिँ के गरेको छ?
अब तपाईँले ठ्याक्कै भन्ने हो भनेपछि हामीसँग विभिन्न डकुमेन्टहरू छन् र विभिन्न उदाहरणहरू छन्।
डकुमेन्ट त भइ नै हाल्ने भयो, यत्रो दुई दुई दशक दशकौँ खोलिएको संस्था भए हुनाले डकुमेन्ट हुने नै भए, तर जनताले प्रत्यक्ष आवाज हुने गरी, अनुभूति हुने गरी के चाहिँ पाए?
क्रीडामा हजुर 25, हजुर म एक दुई तिन तपाईँलाई चाहिँ भन्छु जुन कुरा जनताको सामु चाहिँ प्रत्यक्ष छन्। 2056 सालमा संस्था दर्ता भयो। संस्था दर्ता भइसकेपछि कर्णालीमा बाटो पुगेको थिएन र क्रीडाक नेपालको नेतृत्वमा चाहिँ जुम्लादेखि नाङमासम्मको 36 किलोमिटर बाटो क्रीडाको नेतृत्वमा एडिबीको पैसाले चाहिँ त्यसपछि नेपाल सरकारको जुन सडक विभागसँग मिलेर चाहिँ हामीले चाहिँ समाज हामीले विशेष सोसल मोबिलाइजेसनको काम गऱ्यौँ भने र नेपाल सरकारले चाहिँ त्यसलाई चाहिँ बजेट परिचालन गरेर 36 किलोमिटर रोड खनेर त्यसपछि त्यहाँ चाहिँ स्थानीय तहबाट चाहिँ यातायात सञ्चालन गरिसकेपछि राज्यलाई यस्तो दबाब पऱ्यो कि अब कर्णालीमा रोड नखोली नहुने भयो भनेर दबाब परिसकेपछि त्यसपछि कर्णालीको बाटोलाई चाहिँ आर्मीलाई कन्ट्र्याक्ट गरेर चाहिँ ट्र्याक खोल्यो। त्यसपछि कर्णालीको एउटा लाइफलाइन चाहिँ एउटा ट्र्याक खोल्ने बाटो भयो। पहिलो हाम्रो माइलस्टोन त्यो हो। दोस्रो माइलस्टोन हाम्रो चाहिँ अलिक फरक भिजन थियो। कर्णालीको विकास गर्नको लागि कर्णाली हेर्नलाई त्यतिखेरको साबीको कर्णाली, विशेष गरेर साबीको कर्णाली अञ्चललाई हेर्नको लागि छुट्टै त्यहाँको एउटा सरकारी निकाय चाहिन्छ र जसले चाहिँ त्यहाँको समग्र प्लानिङको बारेमा, समग्र विकासको बारेमा हेरोस् भनेर हामीले बेला बेलामा दबाब दिँदाखेरि कर्णाली विकास आयोग गठन भयो। बाबुराम प्रधानमन्त्री हुनुहुन्थ्यो त्यतिखेर कर्णाली विकास आयोग गठन भयो। तर त्यसको चाहिँ अब हामीले गठन गराउने र चाहिँ सरकारलाई दबाब दिने त काम गऱ्यौँ एउटा नागरिक समाजको हैसियतले, त्यसपछि त्यसको परिचालन सञ्चालन चाहिँ राम्रोसँग हुन नसकेर फेरि पछि त्यो चाहिँ सङ्घीयता आइसकेपछि त्यो बन्द भयो। त्यो चाहिँ हाम्रो दोस्रो उपलब्धि थियो। त्यो सँगसँगै तपाईँसँग अरू भन्ने हो भने द्वन्द्वकालमा कुनै पनि सरकारी कार्यक्रमहरू गाउँमा जाँदैन थिए।
त्यस्तै भन्ने हो भने अब गैर सरकारी कामहरू पनि एकदमै लिमिटेड जान्थे, तर हामीले चाहिँ कर्णालीका त्यतिखेरका 134वटा गाविस थिए। 134वटा गाविसमा चाहिँ हामीले ह्युमन राइट डिफेन्डरहरू चाहिँ उत्पादन गऱ्यौँ, उहाँलाई तालिम दियौँ र उहाँलाई के को तालिम दियौँ भन्दाखेरि चाहिँ मानवाधिकार र शान्ति भनेको मान्छेको लागि पहिलो चिज हो र त्यो कुरा दुइटै पक्षले मान्नुपर्छ भनेर गाउँ गाउँमा त्यसपछि चाहिँ त्यो अभियान चलाइसकेपछि अनि त्यसले चाहिँ के गर्यो भने मान्छेलाई मार्ने कुरामा, त्यसपछि चाहिँ अपहरण गर्ने कुरामा, विस्थापित गर्ने कुरामा घट्यो।
होइन,
त्यो घट्दै गर्दाखेरि त्यसले चाहिँ के गर्यो भने त्यसले पनि शान्ति प्रक्रियामा चाहिँ एउटा सहयोग गर्यो। त्यो सँगसँगै मैले तपाईँलाई अर्को थप्छु, कर्णालीमा भएका जे जति पनि सामाजिक मुद्दाहरू छन् ती सामाजिक मुद्दाको बारेमा हामीले चाहिँ नीतिगत तहसम्म कुरा उठायौँ। जस्तै उदाहरणको हेर्ने हो भने तपाईँले चाहिँ छाउपडी प्रथा, बाल विवाह, त्यसपछि दलित र नन दलितको बिचको जुन भेदभाव, त्यस्ता कुरालाई अन्त गर्नुपर्छ भनेर चाहिँ हामीले चाहिँ यो चाहिँ राज्यको नीतिमै आउनुपर्छ भने हामीले बारम्बार एउटा आवाज उठायौँ र हाम्रो आवाजले मात्रै भएन होला, तर त्यसमा केही कन्ट्रिब्युसन छ र त्यसपछि सङ्घीयता आइसकेपछि, संविधान बनिसकेपछि त्यस्ता कुरालाई राज्यले अलिक बढी प्राथमिकतामा लिएको हुनाले त्यसमा पनि हाम्रो केही योगदान छ भनेर हामी दाबी गर्छौँ।
क्रीडा नेपालले गरेका कामहरू ती विकट गाउँमा हेर्ने हो भने, विगत केही दशक अगाडिदेखिका अभ्यासहरू हेर्ने हो भने पनि, त्यहाँ काम हेर्ने हो भने पनि एकदमै उदाहरणीय छन्, त्यसमा कुनै शङ्का छैन। तर कुनै एउटा एनजिओले, कुनै एउटा संस्थाले गर्न सक्ने काम ती नेतृत्वहरूले, ती नेताहरूले गर्न सक्दैनन्।
सक्छन्। जस्तै हामी विकास राजनीति गर्छौँ, अरू नेताहरूले चाहिँ दलीय राजनीति गर्नुहुन्छ भने हामी विकास राजनीति गर्छौँ। विकास राजनीति भनेको के हो भन्दाखेरि चाहिँ सुशासन कायम गर्नु, पारदर्शिता कायम गर्नु र मानव अधिकारका न्यूनतम मान्यताहरूलाई चाहिँ प्रत्याभूत गर्नु जनतामा। त्यो चाहिँ हामी एउटा नागरिक भइसकेको हुनाले र सामाजिक संस्था भइसकेको हुनाले त्यो गर्नुपर्छ। सबै कुरा क्रीडाले चाहिँ गर्यो, अरू कसैले गरेनन् भन्ने चाहिँ म दाबी गर्न सक्दैन। तर एउटा नागरिक समाज र नागरिक सङ्गठन भएको हिसाबले गाउँमा देखेका जुन कुप्रथाहरू छन्, गाउँमा भएका जुन व्यथितिहरू छन्, त्यसको उजागर गर्ने र त्यसलाई चाहिँ एउटा जनमानसमा ल्याइदिने काम चाहिँ क्रीडाले गर्यो, जसको फलस्वरूप चाहिँ अहिले राष्ट्रिय स्तरमा तपाईँले हेर्ने हो भने कर्णाली भनेको एउटा हटकेको रूपमा देखिएको छ। किनभने त्यहाँका मुद्दाहरू हामीले बारम्बार ठाउँ ठाउँमा उठायौँ र त्यहाँबाट प्रतिनिधित्व गर्ने आदरणीय नेताहरूलाई पनि यो कुरा उठाउनुहोस् भनेर हामीले ब्याक सपोर्ट गऱ्यौँ, जसले गर्दा विभिन्न फोरममा, संसदमा ती कुरा उठे, हैन, विभिन्न अन्तर्राष्ट्रिय राष्ट्रिय फोरममा ती कुरा उठे, जसले गर्दाखेरि कर्णालीमा विकास हुनुपर्छ। र अहिले पछिल्लो अवस्थामा आइसकेपछि त जुन सस्टेनेबल डेभलपमेन्ट गोल भन्छ, दिगो विकास लक्ष्य जुन युएनले राखेको छ 2030 सम्म पुरा गर्नुपर्छ, त्यसको एउटा मुख्य नारा के छ भन्दाखेरि चाहिँ नो वान लेफ्ट बिहाइन्ड भन्छ कि विकासमा कसैलाई पछाडि नपारौँ भन्ने हुन्छ। हाम्रो दाबी के छ भन्दा कर्णाली विकासमा पछि छ, जबसम्म कर्णालीको विकास हुँदैन त्यहाँसम्म त्यो अन्तर्राष्ट्रिय लक्ष्य पनि पुरा हुँदैन भनेर हामीले चाहिँ लबी गऱ्यौँ र जसले गर्दाखेरि अलिक केही सकारात्मक परिवर्तन र त्यहाँ चाहिँ मान्छेहरूको फोकस, विशेष गरेर अन्तर्राष्ट्रिय लगानीकर्ताको पनि फोकस र त्यसपछि राष्ट्रिय लेभलका पनि अलिकति फोकस भएको, त्यहाँको बारेमा छलफल हुन थालेको कुराहरू हामीले महसुस गऱ्यौँ। त्यो चाहिँ एउटै क्रीडाले गरेको भनेर म दाबी गर्न सक्दैन, तर हाम्रो पनि त्यसमा योगदान छ।
तर क्रीडा नेपालले लगभग लगभग हामी 15 वर्ष अगाडि क्रीडा नेपालले गरेका काम र अहिले कुन अवस्थामा छ त्यो हामीले कम्पेयर गर्ने हो भने पनि क्रीडा नेपालको स्थानीय स्तरमा ती विकट गाउँ बस्तीमा अहिले उपस्थिति देखिँदैन। यो किन अहिले यस्तो चाहिँ किन भएको?
उपस्थित देखिँदैन भन्ने हो भने चाहिँ हाम्रो हिसाबमा उपस्थित बढी छ। पहिला चाहिँ कस्तो थियो भन्दाखेरि त्यहाँ चाहिँ केही त्यस्ता त्यस्ता जल्दाबल्दा मुद्दा थिए जसका बारेमा त्यतिखेर सामाजिक सकिएका छैनन्, त्यतिखेर सामाजिक सञ्जालहरू थिएनन्, त्यतिखेर मिडियाहरू थिएनन्।
भनेपछि ती सबै मुद्दा अहिले सकिए
गाउँमा हामी जान्थ्यौँ र गाउँमा गइसकेपछि त्यतिखेर चाहिँ जस्तै तपाईँले भन्ने हो भने कर्णालीमा चाहिँ खुला दिशा मुक्तको अभियान चाहिँ चलायौँ हामीले, जसले गर्दा घर घरमा चर्पे बनाउन हामीले प्रेरित गऱ्यौँ, होइन, जसले गर्दा केही हदसम्म चाहिँ त्यहाँ चाहिँ सामान
भनेपछि अहिले खुल्ला दिशा मुक्त क्षेत्र घोषणा हुनु, छाउपडी केही रूपमा अन्त्य हुनु, विभेद केही रूपमा अन्त्य हुनु, यसमा क्रीडा नेपालको मुख्य भूमिका हो।
अन्त त्यसमा मुख्य होइन, हाम्रो चाहिँ त्यसमा चाहिँ योगदान छ। किन त्यस्ता अभियानहरू हामीले सञ्चालन गऱ्यौँ जसले गर्दाखेरि चाहिँ अहिले केही परिवर्तन आएको छ। एउटा मात्र तपाईँलाई उदाहरणको रूपमा म भन्छु, शिक्षामा हाम्रो त्यतिखेर चाहिँ अलिक बढी चाहिँ कस्तो थियो भन्दा विकृति चाहिँ घोस्ट स्टुडेन्टहरू चाहिँ हुने, विद्यार्थीको नाम छ तर विद्यार्थी नहुने, त्यसलाई हामीले चाहिँ अलिक ठुलै इस्युको रूपमा गरिसकेपछि अहिले पछिल्लो अवस्थामा तपाईँले हेर्ने हो भने चाहिँ फोटोसहितको चाहिँ परिचय पत्र चाहिँ जारी गर्नुपर्छ भने स्कुलले सुरु गरे। पहिला चाहिँ म पनि आफू पढ्दाखेरि धुलो माटोमा बसेर पढेको, त्यो पीडालाई देखेर चाहिँ अब स्कुलमा चाहिँ कार्पेट, बच्चा बस्नलाई कार्पेट ओछ्याउँदा कस्तो होला भनेर चाहिँ एउटा ट्रायल गर्दाखेरि अहिले तमाम स्कुलहरूमा तपाईँ प्राइमेरी स्कुलमा जानुहुन्छ, कार्पेटमा बालबच्चाहरू बस्नुहुन्छ। त्यो पनि एउटा सानो चाहिँ सामाजिक परिवर्तन हो। अनि चाहिँ हामीले अलिक पारदर्शीको लागि चाहिँ सामाजिक लेखा परीक्षणहरू गर्नुपर्छ हरेक संस्थाको, होइन? त्यो चाहिँ गाउँपालिकाको होस्, त्यतिखेर गाविस अथवा स्कुलको हेल्थ पोस्टको, त्यो चाहिँ गर्नुपर्छ। जुन चाहिँ त्यो संस्थामा भएको खर्चको बारेमा चाहिँ आम पब्लिकहरूले जान्नुपर्छ, आम समुदायले जान्नुपर्छ भन्ने हामीले सुरुवात गऱ्यौँ। अहिले चाहिँ नेपाल सरकारले कानुनै ल्यायो, हरेक सामाजिक संस्थाहरूले, हरेक चाहिँ त्यहाँका चाहिँ कार्यालयहरूले सामाजिक लेखा परीक्षण गर्नुपर्छ वर्षको एकपटक, जसले गर्दाखेरि चाहिँ त्यहाँ उत्तरदायी र पारदर्शीमा काम गर्छ भन्ने हिसाबमा गर्दा ती पनि एउटा चाहिँ सुशासन कायम गर्नको लागि चाहिँ हामीले गरेको योगदान हो। सुरुवात गऱ्यौँ र पछि त्यसलाई चाहिँ गभर्मेन्टले पनि एडप्ट गर्यो र राम्रो भयो।
ठ्याक्कै सबैले बुझ्ने गरिकन एकदम पोइन्टमा भन्दा क्रीडा नेपालले अहिलेसम्म के के गर्यो
सबैले बुझ्ने गर्ने र क्रीडा नेपालले अहिलेसम्म चाहिँ कर्णालीमा चाहिँ एउटा सामाजिक आन्दोलनै सुरु गरेको हो, होइन? त्यसपछि कर्णालीमा तमाम सामाजिक सङ्घ संस्थाहरू खोले। त्यो खुल्नु नै नागरिकको भोइसहरू चाहिँ एउटा
भनेपछि कर्णालीमा सामाजिक सङ्घ संस्थाहरू खोलिनुको सुरुवात गर्ने संस्था नै क्रीडा नेपाल हो।
खोलिनु पनि यसको प्रेरणा थियो, क्रीडाको एउटा प्रेरणा थियो। क्रीडाले चाहिँ एउटा चाहिँ त्यस्तो आन्दोलन सुरु गरिसकेपछि ती संस्थाहरू चाहिँ खोल्नु र सामाजिक मुद्दामा काम गर्नु पनि एउटा चाहिँ उपलब्धि थियो। अर्को कुरा, हामीले स्थानीय लेभलमा केही मोडेल कामहरू गऱ्यौँ। तपाईँले भन्ने हो भने गाउँ गाउँमा जतिखेर चाहिँ खानेपानी थिएन, होइन, सिँचाइहरू थिएनन्, त्यस्तो ठाउँमा चाहिँ हामीले खानेपानीहरू बनाएको, सिँचाइहरू बनाएको, हेल्थ पोस्टहरूमा चाहिँ इक्विपमेन्टहरू दिएको कुराहरू, होइन, ती विभिन्न तमाम ती सेवामूलक कार्यहरू त छँदैछन्। त्यो सँगसँगै त्यहाँको मुद्दाहरूलाई चाहिँ हामीले राष्ट्रिय लेभलसम्म चाहिँ ल्याउने कुराहरूमा चाहिँ अलिकति हामी अग्रणी रूपमा देखियौँ। अहिले नेपालमा अघि मैले भने 52,000 संस्थामध्ये नेपालमा काम गर्ने संस्था भनेको अलिकति चाहिँ फन्डिङ ल्याएर रिसोर्स ल्याएर काम गर्ने संस्था भने 8-10 हजार होलान्। 8-10 हजारमा नेसनल लेभलमा हामी 10-12 नम्बरमा हामी पर्छौँ कि। त्यो भनेको एउटा कर्णालीमा दर्ता भएको संस्था नेसनल लेभलमा लिडिङ गर्नु भनेको पनि एउटा कर्णालीको गौरव हो। त्यो गौरव कसरी भएको भन्दाखेरि त्यहाँको समुदायको प्रेरणा, त्यहाँका काम गर्ने नेताहरूको प्रेरणा, उहाँहरूले जुन पोजिटिभ जुन कुराहरू हामीलाई चाहिँ प्रेरणा दिनुभयो, त्यो प्रेरणाको चाहिँ उपलब्धि हो नि त। त्यो उपलब्धि अहिले तपाईँले भन्नुहुन्छ भने क्रीडा स्थापना भएदेखि अहिलेसम्म राज्यलाई ऋण पनि होइन, राज्यलाई कुनै राज्यले ब्याज पनि तिर्नु पर्दैन। हामीले वैदेशिक सहायता मात्रै कर्णालीमा लगभग लगभग 5 अरबभन्दा बढी चाहिँ गइसक्यो होला। र अहिलेसम्म हेर्ने हो भने चाहिँ अब क्रीडा स्थापना भएदेखि अहिलेसम्म फुल टाइम जब क्रिएसन चाहिँ 4 देखि 5 हजार युवाहरूले चाहिँ फुल टाइम जब चाहिँ उहाँहरूले चाहिँ क्रिएसन भएको छ। अहिले मात्र करेन्टली भन्ने हेर्ने हो भने आजको दिनमा मात्रै हामीले 319 भन्दा बढी युवाहरू रोजगारमा छन्, प्रत्यक्ष रोजगारमा छन्। त्यो भनेको चाहिँ त्यो राज्यलाई कन्ट्रिब्युसन होइन, त्यो चाहिँ कर्णालीलाई कन्ट्रिब्युसन होइन, त्यो चाहिँ हाम्रो लागि हो। अब मान्छेले के भन्छन् भन्दाखेरि चाहिँ होइन स्रोत आयो तर केही पनि भएन भन्ने त एउटा चाहिँ भाष्य त खडा गर्छन्, तर हामी के भन्छौँ भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ गहिरिएर हेर्ने हो भनेपछि त्यहाँ कर्णालीका तमाम युवाहरू चाहिँ रोजगारी छन् र केही सेवामूलक कामहरू चाहिँ छ। अनि विपद पर्दाखेरि चाहिँ हामीले बेला बेलामा सहयोग गरेका छौँ। तपाईँले गत सालको चाहिँ कालीकोटको
विपदकै कुरा गर्नुहुन्छ भने अहिले पनि बाढीले देशभर वितण्डा छ। अहिले के गर्दैछ क्रीडा नेपाल
वितण्डा छ, अहिले हामीले चाहिँ केही गरेका छैनौँ। किन गरेका छैनौँ भन्दाखेरि यो काठमाडौँ केन्द्रित अलि बढी विपद, अलि चाहिँ पूर्वमा बढी विपद भयो, जहाँ चाहिँ हामीले अहिले काम सुरु गरेका छैनौँ। हामीले चाहिँ फोकस जस्तै उदाहरणको लागि चाहिँ हामीले बारेकोटको भूकम्प हेर्ने हो भने हामीले तमाम कामहरू गऱ्यौँ। त्यहाँ 100भन्दा बढी घरहरू बनायौँ, अहिले पनि त्यहाँ पनि गरिरहेछौँ।
भनेपछि क्रीडा नेपाल ती विकट गाउँमा केन्द्रित हुन्छ, कर्णालीका विशेष गरी कर्णालीका जिल्लाहरूमा केन्द्रित हुन्छ।
एकदमै त्यो भएर हाम्रो लोगो नै के भनेको छ, रिचिङ the अनरिच भन्छौँ कि हामी। रिचिङ the अनरिच, त्यसलाई चाहिँ तपाईँले ठ्याक्कै नेपालीमा भन्ने हो भने कोही नपुगेको ठाउँमा हामी पुग्ने, हामी त्यो म्यासेज लिएर जाने, पोजिटिभ म्यासेज लिएर जाने, होइन। के को लागि जाने भन्दाखेरि सोसल जस्टिसको लागि, सामाजिक न्यायको लागि कोही नपुगेको ठाउँमा जाने भन्ने नै हाम्रो स्थापना कालदेखि नै एउटा दूरदृष्टि भएको हुनाले त्यसमा हामी फोकस हुन्छौँ।
त्यो शब्दलाई तपाईँले न्याय गर्नुभएको छ?
न्याय गरेको छु। किन न्याय गरेको छु भन्दाखेरि अहिले मान्छेले भन्छन् तपाईँ चाहिँ अब संस्थाको कार्यकारी निर्देशक कर्णालीमा अलिक कम जानुहुन्छ, काठमाडौँमा बढी बस्नुहुन्छ भन्ने छ नि त। म काठमाडौँमा बसेँ, भौतिक रूपमा बसे पनि मैले सबै काम कर्णालीको लागि गरेको छु। मेरो चाहिँ अहिले 200-300 भन्दा बढी स्टाफहरू गाउँ गाउँमा हुनुहुन्छ, होइन। त्यहाँ चाहिँ त्यहाँका विभिन्न समुदायसँग, आमा समूहसँग, बाल क्लबहरूसँग उहाँ छलफल गरिराख्नु भएको छ। त्यहाँको चाहिँ अलिकति चाहिँ सकारात्मक भाइबको, सकारात्मक सोचका लागि चाहिँ उहाँहरू लागिराख्नु भएको छ। कहीँ उहाँहरू चाहिँ खानेपानी बनाउँदै हुनुहुन्छ, कहीँ उहाँहरू स्कुल बनाउँदै हुनुहुन्छ, कहीँ उहाँहरूले चाहिँ विपदमा परेका मान्छेहरूलाई सहयोग गर्दै हुनुहुन्छ, कहीँ महिला समूहलाई सशक्तिकरण गर्दै हुनुहुन्छ, कहीँ चाहिँ अहिले चाहिँ जलवायु परिवर्तनले पारेका असरको बारेमा चाहिँ हाम्रा त्यहाँका समुदायलाई चाहिँ सचेतीकरण गर्दै हुनुहुन्छ। त्यो चाहिँ तपाईँले हेर्ने हो भने हाम्रो कर्णालीका अहिले चाहिँ विभिन्न 10वटा जिल्लामा र विशेष गरेर उपल्लो कर्णालीका चाहिँ 5वटा जिल्लाका धेरैजसो गाउँपालिकामा चाहिँ हाम्रो चाहिँ उपस्थिति छ। र त्यहाँ चाहिँ त्यो भएको हुनाले चाहिँ म काठमाडौँमा बसे पनि कर्णालीकै लागि काम गरेको हुनाले चाहिँ मैले त्यो चाहिँ अन्याय गरेको छैन भन्ने कुरा चाहिँ म दाबी गर्न चाहन्छु।
तपाईँ राजनीतिक रूपमा पनि त्यत्तिकै सक्रिय देखिनुहुन्छ जति पब्लिकमा देखिनु भएको छैन, तर यसो हेर्ने हो भने तपाईँ राजनीतिक रूपमा सक्रिय भएको देखिन्छ। मैले सुनेको तपाईँ नेकपा एमाले निकट बुद्धिजीवी परिषदको सदस्य हो तपाईँ, हो?
हजुर,
हो। यति भइसकेपछि तपाईँ एमालेमा आबद्ध हुनुहुन्छ भनेपछि तपाईँका धेरै नै चर्चा आए। जति बेला स्थानीय निर्वाचन हुँदै थियो, एमालेको महाधिवेशन हुँदै थियो, जिल्ला अधिवेशन हुँदै थियो, तपाईँ जिल्लाको अध्यक्षको दावेदार, स्थानीय निर्वाचन हुने बेला गाउँपालिका अध्यक्षको उम्मेदवारको दावेदार, सङ्घ र प्रदेशको चुनाव हुँदै गर्दा त्यति बेलाको पनि दावेदार भन्ने कुरा अपृष्ट कुराहरू आइरहे। तपाईँले भने काहीँ पनि बोल्नु भएन, सार्वजनिक रूपमा काहीँ पनि त्यो तपाईँको मुखबाट सुन्न पाइएन। यो के हो कुरा?
यो चाहिँ एकदमै सत्य हो। किन भन्दाखेरि नेपालमा भएका अथवा संसारमा भएका कुनै पनि मान्छे राजनीतिक बाट बाहिर जाँदैन। राजनीति दुई तरिकाको हुन्छ।
भनेपछि तपाईँ नेकपा एमालेको सक्रिय सदस्य हो,
मैले भने म सक्रिय सदस्य होइन, अहिलेसम्म सक्रिय सदस्य होइन। किन भन्दाखेरि
तर हुने विचारमा हुनुहुन्छ
म अहिलेसम्म राजनीति प्रणाली हो। किन भन्दा मैले विकास राजनीति गरिरहेको छु। अन्याय अत्याचारको विरुद्धमा बोल्नु, सुशासन कायम गर्नको लागि बोल्नु, त्यो नै राजनीति हो र राजनीतिको अन्तिम लक्ष्य पनि त्यही नै हो। कुनै पनि देश विकास भएको छ भने एउटा सचेत नागरिकले अन्याय अत्याचारको विरुद्ध बोल्ने, दमनको विरुद्धमा बोल्ने र सुशासन कायम गर्दै र समृद्ध कायम गर्ने, सुशासन चाहिँ मेन्टेन गर्दै चाहिँ समृद्ध कायम गर्ने चाहिँ त्यो देश अनि समृद्ध हुन्छ भन्ने मान्यताका साथ एउटा सचेत नागरिकका हिसाबले म राजनीति प्रणाली हो। बहुदलीय प्रतिस्पर्धामा लोकतान्त्रिक प्रणालीमा चाहिँ कुनै पनि मान्छे चाहिँ आफ्नो आइडियोलोजी बोक्नु उसको चाहिँ एउटा नैसर्गिक अधिकार र हो र त्यो संविधानले दिएको चाहिँ अधिकार हो। तपाईँले भनेअनुसारको चाहिँ विभिन्न एमाले निकटका विभिन्न क्याम्पेनहरू, विशेष गरेर चाहिँ तपाईँले चाहिँ स्थानीय तहको चुनाव, प्रदेश र सङ्घको चुनाव, महाधिवेशन आउँदाखेरि चाहिँ मेरो नाम जोडियो। किन जोडियो? म त्यो उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। किन जोडियो भन्दा म प्रति उहाँहरूको आशा रहेछ, त्यो भएर उहाँले उहाँ उम्मेदवार हो भनेर मैले नबोल्दै, मैले नभन्दै पहिले चाहिँ उहाँहरूले चाहिँ बजारमा चाहिँ उहाँहरूले भन्नुभयो, त्यो चाहिँ शुभचिन्तकहरूले भन्नुभयो, उहाँ आउनुभयो भने केही न केही परिवर्तन हुन्छ भन्ने आशाले भन्नुभयो। त्यसलाई मैले एकदमै पोजिटिभ तरिकाले लिएँ। तर मैले अहिलेसम्म चाहिँ राजनीतिमा जाने भनेर चाहिँ मैले निर्णय गरिसकेको छैन, होइन। तर म राजनीतिमा जान्छु। किन जान्छु भन्दाखेरि यदि म राजनीतिमा जाने हुन्थेन भने म थाहै जागिर खान सक्थेँ, अरू काम गर्न सक्थेँ।
भनेपछि त्यो सही समयको पर्खाइमा हुनुहुन्छ तपाईँ।
हो, म सही समयको पर्खाइमा छु र नेपालको राजनीति चाहिँ अहिले एकदमै गिजलिएको छ, यो सङ्लिएको छैन।
राजनीतिमा चाहिँ जानुहुन्छ तर नेकपा एमालेको थ्रुबाट जानुहुन्छ होइन, यो पक्का हो नि?
यसमा परिवर्तन अब केबाट जाने, कौबाट जाने र अहिले चाहिँ मैले चाहिँ समर्थन गर्ने जुन तपाईँले चाहिँ उच्चारण गर्नुभयो त्यही पार्टी हो, है, त्यही पार्टीमा म भोट हाल्छु, एउटा नेपाली नागरिक भएको हुनाले, होइन। तपाईँले किन टार्ने आम जुन श्रोताहरूलाई मैले किन बाँड्ने, होइन।
अहिलेसम्म तपाईँ नेकपा एमालेको एउटा सदस्य हो।
अहिलेसम्म म नेकपा एमालेको चाहिँ शुभचिन्तक हो, होइन, शुभचिन्तक हो र चाहिँ त्यहाँ त्यो अनुसार चाहिँ मैले अगाडि बढ्ने कुराहरूमा छ।
जसरी मैले अघि नै जोडेँ, तपाईँ जिल्लाको पनि नेतृत्व गर्न चाहनुहुन्थ्यो नेकपा एमालेको मूलधारमै आएर, साँचो हो यो?
अब मैले चाहिँ सबै त्यो नेताहरूलाई चाहिँ मैले भनेको थिएँ कि अहिलेको अवस्थामा कुनै पनि ठाउँको विकास गर्ने हो भने एक अर्काले झगडा गरेर, एक अर्कामा लडाइँ गरेर हुँदैन। सर्वसम्मत सबै मिलेर चाहिँ एउटा नेतृत्व गरौँ भनेर कसैले चाहिँ भन्यो भनेपछि म तयार छु भनेको थिएँ।
तर
तर मैले चाहिँ आफै चाहिँ त्यहाँ दरखास्त दिने होइन, मनोनयन दर्ता गर्ने गरिनँ नि त। किन गरिनँ भन्दाखेरि चाहिँ म एउटा सामाजिक क्षेत्रमा चाहिँ लामो समयसम्म आफ्नो पृष्ठभूमि छ र सामाजिक क्षेत्रमा चाहिँ
भनेपछि तपाईँ सर्वसम्मत रूपमा नेतृत्वको दावेदार हुनुहुन्थ्यो, तर त्यो भएन।
म दावेदार त्यही हो, अहिले पनि म त्यही हो। मेरो संस्थामा कुनै पनि ठाउँमा जाँदाखेरि होइन, लडाइँ गरेर झगडा गरेर कसैको खुट्टा तानेर चाहिँ नेता हुँदाखेरि त्यो समाज बन्दैन। लोकतान्त्रिक प्रक्रियामा त्यो हुन्छ, तर नेपालको राजनीतिमा तपाईँले हेर्ने हो भनेपछि जुन पार्टीहरूमा चाहिँ त्यो प्रकारको भयो त्यो पार्टीहरू लामो समयसम्म अगाडि टिकेको छैन होइन। त्यो भएर चाहिँ मलाई अझ हुम्लाको हेर्ने हो भने त्यो अझ विकराल अवस्थामा छ। अझ कर्णालीको हिसाबमा चाहिँ
आवश्यक पर्यो भने नेकपा एमालेको मूल नेतृत्वमा जान तयार हुनुहुन्छ।
म तयार छु होइन।
अब फेरि स्थानीय निर्वाचन आयो, त्योभन्दा पछि स्थानीय निर्वाचन आयो, त्यो बेला पनि गाउँपालिका अध्यक्षको उम्मेदवारको दावेदार भनेर विभिन्न समाचारहरू आयो, सूचनाहरू धेरै नै फैलिए।
त्यसमा
त्यति बेलाको अवस्था के थियो?
त्यो त अब मैले चाहिँ तयारी पनि थिएन, मैले त्यो सोच पनि राखेको थिएन। तर त्यहाँको चाहिँ त्यहाँको समुदायको चाहिँ आशा के थियो भन्दाखेरि उहाँ आउनुभयो भने केही न केही विकास हुन्छ, केही न केही गर्न सक्नुहुन्छ, केही नयाँ भिजन ल्याउनुहुन्छ भन्नुहुन्छ।
तर त्यहाँका समुदायहरूले सोच्ने, तर तपाईँले केही पनि प्लान नबनाउने भनेपछि त यो त मिलेन नि।
मैले प्लान नबनाइनँ। मैले प्लान किन बनाएको थिइनँ भन्दाखेरि चाहिँ त्यतिखेर चाहिँ अलि त्यो प्रकारको तयारी पनि मेरो थिएन। तयारी नभएको हुनाले चाहिँ मैले त्यो चाहिँ भनिनँ। एक दुईजनाले मलाई भन्न पनि भन्नुभयो होइन, मलाई शुभचिन्तकले पनि भन्नुभयो तपाईँ चाहिँ अब यसरी लाग्नुहोस् पनि भन्नुभयो। तर मैले तयारी किन थिइनँ भन्दाखेरि चाहिँ त्यतिखेर मेरो आफ्नै घरबाट पनि चाहिँ अलिकति तयारी नभएको र मेरो आफ्नै म्याडम पनि त्यसमा चाहिँ अलिकति इन्ट्रेस्ट राखेको हुनाले चाहिँ मैले बरु चाहिँ महिलालाई अगाडि बढाउँ, म चाहिँ अहिले म लाग्दैन भन्ने हिसाबमा चाहिँ भएको चर्चा चाहिँ भएको। तर मेरो आफूबाट चर्चा भएको होइन भने अरूले मलाई चाहिँ त्यो चाहिँ खालको हुनसक्छ, भइदिए हुन्थ्यो भन्ने खालको चाहिँ एउटा चर्चा गर्नुभएको भयो
तपाईँले किन त्यसरी आँट्न नसक्नु भएको? त्यो तपाईँसँग क्षमता नभएर हो कि अर्थात् अरू केही राजनीतिक कारणले गर्दा, पार्टीभित्रकै केही नेताहरूको कारणले गर्दा के चाहिँ
होइन। मेरो चाहिँ आफ्नो जीवनको एउटा अनुभव के छ भन्दाखेरि चाहिँ सकेसम्म अरूको मन नचिडाउने, सकेसम्म चाहिँ मिलाएर लिने, त्यसरी मात्र चाहिँ एउटा पिसफुल सोसाइटीलाई संरचना गर्न सकिन्छ, निर्माण गर्न सकिन्छ भन्ने खालको हुर्काइबाट, त्यो खालको म जो त्यो जुन पढाइबाट आएको हुनाले चाहिँ म चाहिँ अब अलि विद्रोह गर्न म सक्दैन। अन्यायको विरुद्धमा विद्रोह गर्छु होइन, अन्यायको विरुद्धमा म विद्रोह गर्न सक्छु, तर चाहिँ आफू हुनको लागि म विद्रोह गर्न सक्दैन,
तपाईँले यो सर्वसम्मत यो सबै, तर तपाईँले आफू हुनुको लागि विद्रोह गर्न सक्दिनँ भन्दै गर्दा चुनावमा पनि भिड्ने हो क्यारे?
म।
त्यहाँ कुनै अर्को पार्टीको उम्मेदवार हुन्छ, लगभग लगभग 5 जना उम्मेदवारसँग तपाईँ भिड्नुपर्ने हुन्छ।
हुन्छ हो।
भनेपछि तपाईँ भिड्न त तयार हुनुहुन्न नि यही स्थितिमा हो भने त।
त्यो कुनै त्यस्तो अवस्था आयो भने त भिड्न तयार हुन्छौँ, त्यो पनि त्यसमा चाहिँ पार्टीभित्र पनि होला कुनै बेला, तर अहिले मेरो त्यो बेला थिएन।
तर पार्टीभित्र भिड्न तयार हुनुहुन्न
त्यो भएर मैले भने किन थिएन भन्दाखेरि चाहिँ हुम्लाको हिसाबमा चाहिँ जुन पार्टी म विश्वास गर्छु त्यो पार्टी एकदमै कमजोर थियो। त्यो कमजोर पार्टीमा चाहिँ फेरि पनि त्यहाँ चाहिँ चुनाव लडेर चाहिँ नेतृत्व आउनु भनेको फेरि कमजोर बनाउनु थियो। त्यो भएर चाहिँ यो पार्टीलाई बलियो बनाउनको लागि चाहिँ सर्वसम्मत भएको भए राम्रो हुन्थ्यो भन्ने मेरो चाहिँ एउटा थियो, तर त्यहाँ चाहिँ त्यो हुन सकेन। त्यो नहुँदाखेरि चाहिँ अहिले सायद अब सबैले सहयोग गरेन भने अझै पनि कमजोर कमजोर हुँदै जान्छ होला जस्तो लाग्छ मलाई।
भनेपछि पार्टी कमजोर भएकै कारणले गर्दा तपाईँ नेतृत्वमा आउन चाहनु भएन, चुनावमा पनि लड्न चाहनु भएन।
सर्वसम्मत भयो भने
भनेपछि त्यो पार्टी जित्ने स्थिति भयो भने मात्रै तपाईँ नेतृत्व लिन तयार, चुनावमा लड्न तयार, नत्र
होइन, त्यो होइन, त्यो होइन, पार्टी कमजोर भएको तर चाहिँ सबै एक ठाउँमा जुटेर सर्वसम्मत भयो भने उनी पार्टी कमजोर भइराखोस् तर चाहिँ म पद छोड्दैन भन्ने हिसाबमा म लाग्दैन। किन भन्दा म जुन घरमा बस्छु त्यो घर बलियो भएको चाहन्छु, बलियो बनाउन चाहन्छु, तर लडेर होइन, सबैलाई सर्वसम्मत गरेर सबैको चित्त बुझाएर होइन। एउटा समाज रूपान्तरण गर्नलाई तपाईँले चाहिँ लडेर हुँदैन। समाज रूपान्तरण गर्नको लागि चाहिँ अरूलाई कन्भिन्स गर्नुपर्छ, समाजलाई कन्भिन्स गर्नुपर्छ, अनि मात्र त्यो समाज रूपान्तरण हुन्छ भन्ने थियोरीबाट म गाइडेड छु।
त्यस्तै
त्यो थ्योरीबाट म गाइडेड भएको हुनाले चाहिँ केही कुराहरू चाहिँ तपाईँले भने जस्तै केही कुराहरू चाहिँ बजारमा चाहिँ ऊ चाहिँ लड्न सक्दैन, भिड्न सक्दैन, अगाडि सर्न सक्दैन भन्ने चाहिँ एउटा भाष्य।
तर भिड्न त तयार हुनुहुन्छ नि तपाईँ।
त्यो भिड्न पनि मैले अघि नै भने नि अवस्था हुनुपर्छ। त्यो अवस्था कस्तो भन्दाखेरि समाज रूपान्तरणको लागि म भिड्न तयार छु होइन, समाज रूपान्तरणको लागि भिड्न तयार छु, तर आफूलाई पद ल्याउनलाई मात्र म भिड्न तयार छैन।
अब चुनाव आउँदैछ, अब आउँछ फेरि चुनाव आइहाल्छ, तपाईँको तयारी के छ?
आउँछ आउँछ, यसो आइहाल्छ, चुनाव आउँछ, आउँदै 2-3 वर्ष छ, अब त्यसमा छलफल गर्दै गरौँ होइन।
होइन, अब चुनावको लागि त भव्य तयारी गर्नुपर्छ, सबैतिर तपाईँको पहुँच पुग्नुपर्छ, सबैतिर एउटा कुरा त तपाईँ राजनीतिमा पार्टीमा आबद्ध भइसकेपछि टिकट लिनै गाह्रो छ भनेपछि अहिले तयारी के छ भनेको?
म त्यो सोचाइबाट फरक भएको हुनाले पनि त्यो अहिलेसम्म नभएको होला कि
यदि पार्टीले अवसर दियो भने, टिकट दियो भने तपाईँ लड्न तयार हो?
तयार म त्यो चाहिँ अब पार्टीले अथवा चाहिँ सबै त्यहाँको समुदायहरू पनि हुन्छ होइन, शुभचिन्तकहरू पनि हुन्छ, सबैले चाहिँ होइन त्यस्तो हुन्छ।
तर पहिला टिकटै पाउनु पर्यो नि, अनि समाजले साथ देला नदेला भन्ने कुरा त।
तपाईँले चाहिँ नेपालको परिवेशमा के हो भन्दाखेरि विकास गर्नलाई र तपाईँ जनप्रतिनिधि हुनलाई कुनै एउटा पार्टी छोपिरहनुपर्छ भन्ने पनि छैन।
भनेपछि तपाईँ स्वतन्त्र पनि चुनाव लड्न तयार हो?
त्यस्तो अवस्था आयो भने त्यो पनि हुनसक्छ अथवा नलड्ने पनि हुनसक्छ, अरूलाई सहयोग गरेर चाहिँ समाज रूपान्तरणमा लाग्न सक्ने पनि हुनसक्छ होइन। तर चाहिँ जुन अहिलेको तपाईँले देशभरिको परिवेश देखाउनु भएको छ नि, देशभरिको परिवेश हरेक पार्टीको, नयाँ पार्टीको भन्नुहोस्, पुराना पार्टीको परिवेश भन्नुहोस्, यसले चाहिँ अब नेपाल परिवर्तन हुन सक्दैन भन्ने कुरा खालको चाहिँ लगभग लगभग जनमानसमा देखिएको छ नि। अब यसलाई परिवर्तन गर्नलाई तपाईँ हामी जस्तो सचेत मान्छेहरूले चाहिँ पार्टीमा प्रत्यक्ष लागेको योगदान गरेको साथीहरूसँग पनि गहन छलफल गर्नु त आवश्यक छ। त्यो सँगसँगै नयाँ साथीहरूलाई पनि गहन छलफल गरेर यसलाई सामाजिक रूपान्तरण र समृद्धिको बाटो लिनको लागि चाहिँ त्यस्ता सचेत मान्छेहरू चाहिँ जुटेर चाहिँ गाउँ गाउँमा सचेतना बढाउन जरुरी छ, जसले गर्दाखेरि चाहिँ परिवर्तन हुन्छ।
भनेपछि टिकटकै लागि, चुनावकै लागि तपाईँ पार्टीकै झोल हात थापेर बस्न तयार हुनुहुन्न?
म त्यो बस्दैन छैन, म त्यसरी अहिले पनि सम्भव पनि गरिनँ र भविष्यमा म त्यसरी गर्दैन,
यदि तपाईँ चुनाव यदि तपाईँ निर्वाचनमा होमिने स्थिति आयो भने तपाईँको पहिलो रोजाइ के हुन्छ?
किन भन्दा मेरो आफ्नै जीवनको एउटा भोगाइ छ, आफ्नै सङ्घर्ष छ।
स्थानीय तह अर्थात् प्रदेश हुँदै माथिल्लो लेभल कुन चाहिँ हो तपाईँको टार्गेट?
अब म चाहिँ अब स्थानीय तहमा त्यति मेरो प्रायोरिटी अब छैन। किन भन्दा स्थानीय तहमा प्रायोरिटी किन छैन भन्दाखेरि चाहिँ पछिल्लो अवस्थामा स्थानीय तहमा हेर्दाखेरि चाहिँ त्यहाँको अलिकति बुझाइ राजनीतिक जुन चलखेलले गर्दाखेरि चाहिँ अलिक बढी त्यो फलदायी देखिएन त्यहाँ होइन। त्यहाँ गर्न सक्ने मान्छे पनि गर्न सक्ने स्थिति देखिएको छैन। किन भन्दा रिसोर्स यति लिमिटेड छ। तपाईँले स्थानीय तहमा चाहिँ अब विशेष गरी कर्णालीमा रेभेन्यू नै छैन, आन्तरिक रेभेन्यू केही पनि छैन। सङ्घ र प्रदेशले त्यो दिएको अलिकति टोकन त्यसलाई चाहिँ बाँडफाँड गर्ने हो होइन। त्यो भएर त्यहाँ प्रोडक्टिभ काम गर्न सकिँदैन भन्ने खालकोमा चाहिँ म अलिकति आफै पनि पुगेको छु। तर गर्न पनि सकिन्छ त्यहाँ, तर अहिले मेरो चाहिँ अहिले स्थानीय तहको सोचाइमा छैन। अब सङ्घ प्रदेशकोमा चाहिँ अब त्यस्तो कुराहरू आयो भने भोलिका दिनमा त्यसलाई चाहिँ अब कसरी लाने, के गर्ने। किन भन्दा त म अहिले सामाजिक अभियन्ता हो होइन, म समाजको लागि आफ्नो क्षेत्रमा काम गरिरहेकै छु, समाजको लागि चाहिँ अब काम गरिरहेकै छु होइन। म अहिले आफ्नो काममा पूर्ण सन्तुष्ट छु होइन। यो कामलाई त्यागेर त्यो काममा जानु भनेको त्यहाँ फेरि अर्को नयाँ माहौल क्रिएट गर्नुपर्छ होइन, नयाँ थ्योरी क्रिएट गर्नुपर्छ। त्यो हिसाबमा चाहिँ म अहिले तपाईँले भने जस्तै जमाइमा पनि एउटा मिडियामा लामो समय काम गरिरहेको हुनाले तपाईँ जस्ता चाहिँ अब तमाम परिवर्तनकारी युवाहरूलाई, समाजका मान्छेलाई ऊ मान्छे आइदिएको भए हुन्थ्यो भन्ने एउटा लागे तापनि म चाहिँ त्यस्तो चाहिँ अब हार्ड एन्ड फास्टमा छैन। अपर्च्युनिटी अथवा त्यस्तो प्रकारको चाहिँ वातावरण आयो भनेपछि ब्याग हुने होइन, किन भन्दा मेरो त्यो टेक्ने ठाउँ नै त्यही समाज हो होइन। नत्र भने अपर्च्युनिटीको हिसाबमा त म अहिलेसम्म जे देश पनि छोडिसक्थेँ होला, अरू देशमा गएर बस्न सक्थेँ होला, म थाई जागिर खान सक्थेँ होला। तर म समाज रूपान्तरण पनि त्यो वाइडर तरिकाले गर्ने हिसाबमा चाहिँ लागेको हुनाले चाहिँ त्यो पनि चाहिँ ढोका बन्द भएको होइन, तर त्यो नै मेरो अन्तिम लक्ष्य हो भन्ने पनि होइन फेरि।
भनेपछि आउने चुनावको लागि तपाईँ जुनसुकै अवस्थामा पनि तयार हुनुहुन्छ, जस्तो सुकै स्थिति आए पनि तपाईँ त्यो मोल्न तयार हुनुहुन्छ।
हजुर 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 हजुर।
अन्त्यमा तपाईँ आफै पनि हुम्लाकै स्थानीय बासिन्दा भएको हुनाले त्यहाँका स्थानीय तहहरूले गरेका काम अर्थात् त्यहाँबाट निर्वाचित भएका सांसदहरूले गरेका कामलाई कसरी निहाल्नु भएको छ?
मैले अघि पनि हजुरलाई भने स्थानीय तहको अहिले अब स्थानीय तहको जनप्रतिनिधिको मात्रै त कुरा होइन, किन भन्दाखेरि हाम्रो स्थानीय तहमा आन्तरिक स्रोत छैन। आन्तरिक स्रोत नहुँदाखेरि चाहिँ सङ्घ र प्रदेशको स्रोतमा भर पर्ने भएको हुनाले अहिलेको स्थानीय तहले त्यो स्रोतलाई मात्रै चाहिँ त्यहाँ बाँडफाँड गर्नुभन्दा अलिकति स्थानीय तहका नेतृत्वहरूले चाहिँ स्रोत भित्र्याउनमा लाग्नु पर्थ्यो।
होइन, बाहिरबाट अलि बढी स्रोत ल्याएपछि त बाँड्न सजिलो हुने भयो। त्योमा नलागेर चाहिँ त्यहीँ आएको चाहिँ सीमित स्रोतलाई चाहिँ अलि बढी त्यसैमा लुचाचुणी गरेको देख्दाखेरि मन अलिकति दुख्छ होइन। त्योभन्दा त्यहाँको स्थानीय नेतृत्वले चाहिँ त्यो चाहिँ बरु वडा अध्यक्षहरूलाई जिम्मा दिइदिने र आफूले स्रोत भित्र्याउने काम गर्यो भने त्यहाँको विकास हुन्थ्यो। त्यो नगरेको हेर्दाखेरि चाहिँ अलिकति दुःख लाग्छ। अर्को कुरा चाहिँ स्थानीय तह अथवा कुनै पनि जनप्रतिनिधि जितिसकेपछि पहिले जुन पार्टीबाट टिकट लडेर जितोस्, तर स्थानीय जनप्रतिनिधि भइसकेपछि सबैको प्रतिनिधि हुनुपर्नेमा चाहिँ जुन पार्टीबाट जितियो त्यसको बढी प्रतिनिधित्व भएको महसुस हुन्छ। सबै गाउँपालिकाको न्युजहरू हेरिन्छ, त्यहाँका चाहिँ विभिन्न कार्यक्रमहरू हेर्दाखेरि चाहिँ अलिकति बढी कार्यकर्ता, राजनीतिक कार्यकर्ता फोकस कार्यक्रमहरू, समग्र समाज रूपान्तरणका कार्यक्रमहरू नभएको हुनाले चाहिँ त्यो बाटो उहाँहरूले अब अलिकति बदल्नुपर्छ र त्योभन्दा माथि उठ्नुपर्छ भन्ने चाहिँ मेरो एउटा सुझाव छ।
तपाईँले एउटा पोइन्ट भन्नुभयो,
र अर्को कुरा तपाईँले चाहिँ सङ्घ र प्रदेशको गर्ने हो भने पनि हाम्रो हुम्लाको हिसाबमा चाहिँ संसदमा पनि त्यति एकदमै प्रभावकारी भूमिका देखिएको छैन।
तपाईँले जसरी स्थानीय तहको कुरामा एउटा पोइन्ट भन्नुभयो, जति बजेट जान्छ स्थानीय तहका त्यहाँ वडा अध्यक्षहरूलाई त्यहाँ चलाउन दिने र गाउँपालिकाका अध्यक्ष उपाध्यक्षले स्रोत सङ्कलनतिर लाग्ने भनेर भन्नुभयो।
हजुर हजुर,
यदि तपाईँ त्यो स्थानमा जानुभयो भने यो गर्न तयार हुनुहुन्छ तपाईँ?
गर्न तयार होइन, गर्ने मोडेल नै त्यही हो, सही बाटो नै त्यही हो। संसारको मैले चाहिँ अब एउटा उदाहरणको रूपमा मैले फिलिपिन्समा जाने मौका पाउँदाखेरि फिलिपिन्सको एउटा चाहिँ मैले हाम्रै जस्तो अहिलेको जस्तो त्यहाँ व्यवस्था छ। स्थानीय तहमा जाने भने स्थानीय तहमा चाहिँ अध्यक्षको काम स्रोत भित्याउने, उपाध्यक्षको काम मोनिटरिङ मात्र गर्ने र त्यहाँको चाहिँ युनिटहरू भन्थ्यो, वडा अध्यक्षहरूले चाहिँ त्यसलाई सही रूपमा चाहिँ गाउँ बस्तीबाट एजेन्डा छनौट गरेर गाउँमा बस्तीमा आवश्यकता भएका कुरालाई चाहिँ बजेट विनियोजन गरेर त्यसमा चाहिँ एक्जिक्युसनमा चाहिँ वडा अध्यक्ष लाग्ने र उपाध्यक्ष त्यसको मोनिटरिङ सही रूपमा चाहिँ नेपालको कानुन अनुसार सही अनुसार त्यो चाहिँ सबैको सहभागिता अनुसार त्यो भएको छ छैन भनेर अध्यक्षले चाहिँ पोलिसी निर्माण र एउटा नेतृत्व, राजनीतिक नेतृत्व गर्ने, स्रोत सङ्कलन गर्ने, समन्वय गर्ने, प्रदेश सङ्घसँग समन्वय गर्ने, अरू पनि चाहिँ विभिन्न चाहिँ विकास साझेदारहरू हुन्छन् उहाँहरू समन्वय गरेर चाहिँ जति सक्दो आफ्नो गाउँपालिकामा बढी स्रोत भित्याउने कामहरू चाहिँ गरेको चाहिँ एउटा मैले सपना देखेँ र त्यो एउटा सही उदाहरण पनि हो र सङ्घीयताको मर्म पनि त्यही हो। सङ्घीयताको मर्म भनेको चाहिँ एउटा वडामा चाहिँ 10,000को योजना चाहिँ प्रदेश सांसदले, सङ्घको सांसदले हाल्ने मोडेल चाहिँ होइन। मोडेल भनेको त्यहाँको वडा पालिकाले आम भेला गरेर सबभन्दा बढी चाहिने आवश्यकता पहिलो प्राथमिकताको योजना के हो त्यसमा विनियोजन गर्ने, वडा पालिकाले गरेको विनियोजन गरेको छुट्याएको योजनामा चाहिँ प्रदेश सङ्घ र चाहिँ आन्तरिक स्रोतबाट जुटाएका स्रोतहरूलाई चाहिँ त्यहाँ गऱ्यो भनेपछि अनि त्यो बटम अप प्लानिङ हुन्छ, जसले गर्दा सही मान्छेहरूले चाहिँ त्यसको चाहिँ विकासको मोडेल थाहा पाउँछन् भन्ने हिसाब हो। त्यो गरेन भनेपछि सायद नेपालको स्रोत भित्रिन्छ तर नेपाल चाहिँ विकास हुँदैन।
हुन त यो अन्तर्वार्ता रेकर्डेड हो, यो एकदम पछिसम्म रहन्छ, जहिले पनि रहन्छ, हामीले हेर्न पाइन्छ। यदि तपाईँ यो स्थानमा जानुभयो भने यो प्रभावकारी हुने सम्भावना पनि छ।
एकदम
तर यो जति त्यो लागू गर्न सकिन्छ त्यो इम्प्लिमेन्टमा जाँदै गर्दा यो त समस्या आउला नि होइन? जस्तो आफ्नो त्यो सिद्धान्तका आफ्नो धारणाका त्यहाँ निर्वाचित जनप्रतिनिधिहरू हुन्छन् होइन?
समस्या आउँछ। समस्या किन आउँछ भन्दाखेरि दुई तिनवटा तरिकाले आउँछ। एउटा समस्या भनेको हाम्रो समाजको बनावट। हाम्रो समाजको बनावट के छ भन्दाखेरि त्यहाँ रोजगारी छैन, बिजनेस छैन, त्यहाँ चाहिँ कुनै उद्यम गरौँ भन्दाखेरि त्यस्तो अवसर छैन, जसले गर्दा सरकारी स्रोतमा सबैको आँखा हुन्छ। त्यहाँ सरकारी स्रोतमा सबैको आँखा हुन्छ र त्यो सरकारी स्रोत सीमित हुन्छ, त्यसमा सबैको आँखा हुँदाखेरि त्यहाँनिर झगडा हुने हो। जब तपाईँले चाहिँ त्यहाँ सरकारी स्रोत भनेको हामी सबैको स्रोत हो, सबैले पाउनुपर्छ होइन, सबै नेपाली सबै ट्याक्स पेयरहरूले दिएको मनी हो नि त त्यो। त्यो भएर यसलाई सही सदुपयोग गर्छन् र राज्य निर्माणमा यसलाई लाग्नुपर्छ भन्ने खालको एउटा जागरण गर्नुभयो र एकातिर जागरण गर्नुभयो, अर्कोतिर नीति नियम बनाउनु भयो भने त्यो चाहिँ कुनै न कुनै टाइममा चाहिँ त्यो मान्न मान्छे बाध्य हुन्छन्। संसारमा परिवर्तन, संसारमा विकास सजिलैसँग भएको छैन नि। नेपालको राजतन्त्र सजिलै गएको होइन नि। कति मान्छेहरूले चाहिँ ज्यान गुमाए, कति मान्छेहरूले आन्दोलन गरे होइन। त्यो भएर चाहिँ परिवर्तन त सजिलै हुँदैन, तर सजिलै परिवर्तन हुँदैन भनेर छोड्न पनि भएन। कुनै न कुनै बिन्दुबाट कसैले कसैले त सुरु गर्नु पर्यो। त्यो भएर चाहिँ यदि त्यो हो भनेपछि हामी भोलि चाहिँ अहिले भएका स्थानीय तहका चाहिँ जनप्रतिनिधिहरूले पनि कसैले न कसैले त्यहाँबाट सुरु गर्यो भने त्यो देशभरिको मोडेल भएर जान सक्छ। देशभरिको मोडेल भएर गयो भने त्यसले के गर्छ भन्दा सिङ्गो त्यो एउटा आफ्नो गाउँपालिका होइन, देशलाई नै एउटा मोडेल दिने खालको चाहिँ विकास मोडेल ल्यायो भने त्यसले के गर्छ भन्दाखेरि सिङ्गो राष्ट्रलाई नै चाहिँ समृद्धिको बाटोतिर लान्छ।
अन्त्यमा अब हामी कार्यक्रमको अन्त्यतिर आइसक्यौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
धन्यवाद मलाई जुन यो अवसर दिनुभयो र आम जुन श्रोता जुन दर्शकहरूले चाहिँ म के भन्छु भन्दाखेरि चाहिँ समाज परिवर्तन गर्नुभन्दा पहिला आफू परिवर्तन हुनु पर्यो र म आफूलाई मैले ढाँटेको छैन भन्ने तपाईँले लाग्यो भने तपाईँ समाजले कहिले पनि ढाँट्नु हुँदैन, ढाँट्नै सक्नुहुन्न। त्यो भएर चाहिँ पहिला आफू परिवर्तन हुनु पर्यो र आफूसँग भएको वरिपरिको चाहिँ समाजले परिवर्तन गर्न सकारात्मक दिशातिर लाने कुराहरूमा चाहिँ हामी लाग्ने कुराहरूमा, नकारात्मक कुरालाई पनि सकारात्मक तरिकाले त्यसलाई सल्भ गर्ने कुराहरूमा चाहिँ हामी सबै लाग्नुपर्छ। र जसरी चाहिँ म एउटा निम्नवर्गीय परिवारबाट जन्मेँ, जुन अवसर चाहिँ पाएँ मैले, त्यो अवसर भनेको मेरो एउटा स्वर्णिम युग हो नि त। स्वर्णिम युग त मैले देखिसकेँ। म जुन धरातलबाट आएँ त्यो धरातललाई र अहिलेको धरातल कम्पेयर गर्ने भने धेरै फरक छ होइन। अब जेनेरेसन नै परिवर्तन भयो नि, त्यो जेनेरेसन परिवर्तन हुनलाई कसैले कसैले दुःख गर्नुपर्छ। देश विकास गर्नलाई अहिलेका चाहिँ राजनीतिज्ञले, अहिलेका जनप्रतिनिधिले दुःख गर्नु भएन भने भोलि पिँढीले दुःख पाउँछ। त्यो भएर कसैले कसैले एकपटक दुःख गर्नै पर्छ, कुनै एउटा युगमा दुःख गर्नुपर्छ। त्यो दुःख गर्नलाई चाहिँ तयार हुनु पर्यो। त्यो तयार हुनलाई सबै जनप्रतिनिधिहरूलाई म आग्रह गर्छु र सबै त्यहाँका चाहिँ सचेत नागरिकहरूलाई म आग्रह गर्छु कि हामीले अहिले दुःख पायौँ भने अब हाम्रो आउने पिँढीले दुःख पाउँदैन। तर हामीले अहिले सुख सहयोग खोज्यौँ, हामीले नै अहिले चाहिँ अलिकति त्यो प्रकारको चाहिँ वातावरणमा हामी रमाउन खोज्यौँ भने आउने पिँढीले पनि त्यही दुःख पाउने हो। त्यो हिसाबमा चाहिँ हामी दुःख पाऊँ, हामी लागौँ, हामी निष्पक्ष भएर एकदम इमान्दार भएर लागौँ र भावी पिँढीको लागि चाहिँ हामी चाहिँ एउटा उदाहरणीय भएर बनाउँ भन्ने हिसाबमा चाहिँ म आग्रह गरेँ। जुन अवसर दिनुभयो त्यही जनता मिडियालाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु र तपाईँको सफलताको पनि कामना गर्दछु।
हस्, धेरै धन्यवाद।
धन्यवाद।